र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट उपस्थित भइसकेको छु विशेष अतिथिको साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद दिदी।
जीवन सेन्चुरी
हजुर,
कसरी चलिरहेछ समय? अहिले त एकदमै पब्लिसिटी धेरै भइरहेछ जुना फिल्मको।
यही जुना चलचित्रको प्रचार प्रसारमा स्वयं दिदीलाई thank you so much भन्छु पहिला मैले है।
हजुर, धन्यवाद।
दिदी स्वयं हाम्रो चलचित्रको चाहिँ कलाकार पनि हुनुहुन्छ नि। ठिकै छ, अब यो प्रचार प्रसार गर्ने, सबैजनालाई जुना आउँदैछ है भन्ने एउटा सन्देश दिन दौडिरहेछौँ।
यो टाइटल कसरी छान्नुभयो जुना?
आहा,
धेरै थिए त नाम, सीता, गीता, रिता, यावत है, धेरै नामहरू थिए। जुना नै कसरी फाइनल गर्नुभयो टाइटलको लागि?
यो एउटा नारीको
हजारौँ जुना छन्
विषयमा लिखित चलचित्र हो, जो राजबहादुर सानेले, राइटर राजबहादुर सानेले लेख्नु भएको हो होइन। यो एउटा चेलीको वेदना हो, चेलीको व्यथा हो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो समाजमा यस्तो प्रकारको दुःख भोग्ने नारी, मेरो आमा, मेरो बहिनी, मेरो फुपू, मेरो दिदी, मेरो बहिनी सबैजनाले यो भोगेको कथा हो। त्यो कारणले गर्दाखेरि त्यो व्यथालाई उठाएको हुनाले त्यो व्यथासँग मिल्ने टाइटल भनेको के त भन्दा यस्ता हजारौँ व्यक्तिले, लाखौँ व्यक्तिले पाएको, लाखौँ आमा दिदीबहिनीहरूले पाएको दुःखको एउटा अङ्कित नाम हो जुना।
है, यसरी प्रमाणित गर्नुहुन्छ जुनालाई समाजमा।
अहिले पनि हेर्ने हो भने दिदी, समाजमा पछि हामी अगाडि छौँ, 21औँ शताब्दीमा धेरै अगाडि आइसकेका छौँ, फड्को मारिसकेका छौँ भनेर हामीले त भनेका छौँ। तर पछाडि फर्केर हेर्ने हो भने जो जुना अहिले जुना चलचित्रमा जसरी चाहिँ हामीले प्रस्तुत गरेका छौँ नि, यस्ता हजारौँ जुनाहरू बिचरा पछाडि मरिरहेका छन्, बाँच्नलाई यति कठिन अवस्थामा छन्, त्यो हामी कल्पना पनि गर्न सकिँदैन कि।
अच्छा
त्यो हो जुना।
है, पहिला पहिला पनि हामीले धेरैवटा डकुमेन्ट्रीहरूमा पनि हेरेको थियौँ है, उजेली भन्ने थियो, त्यस्तै खालको विषयवस्तुमा आएको समाजमा घटेका कुराहरूलाई एउटा जसले जस्तो खालको पीडा भोगेको छ त्यसले त्यो पीडा आफैमा ठुलो लाग्छ है, सबैले आफ्नो पीडा ठुलै लाग्छ।
हजुर, हो स्योर,
यस्ता धेरै खालका पीडाहरूमध्ये एउटा पीडा जुना एक व्यथा भन्ने टाइटलमा बनेको चलचित्र अहिले अब माघको 25 गतेबाट हलहरूमा लाग्दैछ।
लाग्दैछ माघ 25 गते।
हजुर
यो दिदीले भन्नुभयो भने आफ्नो पीडा सबैलाई ठुलो लाग्छ, खेपी नसक्दो हुन्छ हो।
हजुर, भोग्नेलाई थाहा हुन्छ।
मैले मेरो पीडा सुनाएँ भने मलाई के लाग्छ भने ओहो मेरो पीडा जस्तो दिदीको छैन जस्तो लाग्छ क्या मलाई।
हजुर
यो सबैलाई लाग्ने यही नै हो नि। तर यो जुना चलचित्रमा चाहिँ सबैको कथा समावेश गरेको छ दिदी। स्वयं दिदीले नै आफैले भोग्नु भएको छ नि होइन, तपाईँले आफै एक्ट गर्नुभएको छ यो जुना चलचित्रमा त आमाको भूमिकामा त हजुरै हुनुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ दिदीलाई प्रायः त सबै कुरा थाहा छ होइन। त्यो हुनाले चाहिँ यो व्यथा, यो जुनाको व्यथा सबै नारीहरूको, सबै पुरुषहरूको, यो नारी मात्र म भन्दिनँ फेरि है, त्यो किनभने नारीलाई त्यो समस्या पार्ने पुरुष हो, यो पुरुषवादी समाजले नै त्यो पारेको छ। अनि त्यो पुरुषलाई जुन भूमिकामा बाँधिएको छ नि, त्यो महिला मार्फत दुई दोहोरो भइरहेछ कि दोहोरो भइरहेछ। त्यो कारणले गर्दाखेरि यो यथार्थ चित्रण हो,
हजुर, समाजको यथार्थ चित्रण जुना होइन।
जुना। हजुर,
काम गर्ने क्रममा धेरै किसिमका कथाहरू त हुन्छन् नै, हामीले पनि छानेर जानेर बुझेर नै गरेका हुन्छौँ। मैले पनि सानो रोल भूमिका निभाउने अवसर पाएको छु त्यसमा।
सानो सानो होइन, सानो सानो दिदी होइन, सानो होइन नि दिदी। बा मैले म हजुर अगाडि भएको हुनाले म भन्दिनँ दिदी, अनेस्टली भन्छु।
हजुर, तर मैले त हेर्न पाएको छुइनँ, अब एकैचोटि हलमा हेर्छु। हजुरले त धेरैचोटि हेरिसक्नु भएको छ त।
होइन, एकचोटि राष्ट्रपति कार्यालयमा त हेर्नुभयो नि होइन, रुनुभयो नि हजुर पनि होइन।
ए राष्ट्रपति भवनमा हेरेँ। हजुर हजुर, धेरै।
मलाई के लाग्छ भने दिदी, मैले यो क्यारेक्टर गर्दा, यो फिल्म गर्दाखेरि नि कलाकार सेलेक्सनको पाटोमा मलाई कसैले डिस्टर्ब गर्न हुँदैन भनेर मैले चाहिँ एउटा म अठोट चाहिँ लिएको है। यदि रश्मि भट्टको ठाउँमा, स्वयं हजुरको ठाउँमा मैले कोही व्यक्ति राख्थेँ भने आज जुना चलचित्रले जुन न्याय पाएको छ, जुना चलचित्र जुना जुन जुना बनेको छ नि, त्यो बन्न सक्ने थिएन साँच्चीकै।
अब हेरेपछि थाहा हुन्छ।
त्यो चलचित्रमा स्क्रिनमा हेर्नु दिदी होइन, धेरैजनाले के भन्नुभएको छ भने यो कलाकार सेलेक्सन कसले गरेको भने, गर्न त मैले गरेँ, म त चाहिँ आफूलाई चाहिँ त्यो ठुलो बनाउनको निमित्त म यो भन्दिनँ, तर चाहिँ मलाई के लाग्छ भने हजुर र छोरीको बाउको स्क्रिन हेरौँ न, स्किन हेरौँ न, स्किन हेरौँ, म ठ्याक्क त्यो मिलाएको छु क्या मैले।
केमिस्ट्री
किनभने बुवा चाहिँ त्यो उमेरको हुनुहुन्छ, तपाईँ त्यो उमेरको हुनुहुन्छ, त्यस पछाडि छोरी हेर्नु त हजुर तिनजनाको अनुहार एउटै एउटै देखिन्छ क्या दिदी, त्यहाँ चाहिँ
झनै आधै उमेर फरक थियो हाम्रो। हजुर हजुर, दाइको एज र मेरो त धेरै आधा नै फरक थियो है, तर पनि मेकअपबाट एउटा गेटअपबाट हामीले सही किसिमको क्यारेक्टर देखिनुपर्छ भनेर मेहनत गऱ्यौँ
आधा नै फरक छ नि। होइन देखिने हो। हजुरलाई त त्यो बाको देशभक्त बाको उमेरभन्दा त आधै बनाउनु छ, आधै देखिएको छ नि त त्यहाँ त होइन। अनि त्यस पछाडि हजुरको छोरीको ग्याप छ नि, हजुरहरूको त त्यो सन्तान नभएको अवस्था हो नि त होइन। त्यो सन्तान नभएको अवस्थालाई हामीले तल्लो लेभलमा भनौँ अलिक टाढाको डिस्टान्स, तपाईँको उमेरको त्यो डिस्टान्स मेन्टेन गरेर तल आउँदाखेरि चाहिँ जुना चाहिँ जब जन्मियो धेरै पछि जन्मियो, तपाईँहरूको सन्तान थिएन कि त्यति बेला, त्यो सन्तान नभएर धेरै टाढा धेरै उमेर पछाडि त्यो उमेरको ग्याप पछाडि जुना जन्मियो।
ग्यापमा।
जब त्यो जुना जन्मियो नि दिदी, त्योभन्दा पछाडि भन्न मन लाग्छ फेरि दिदीलाई, त्यो पछाडि मैले फेरि अलिक गाह्रो हुन्छ त्यो फेरि होइन।
होइन भन्नुहोस् न मलाई त
अब जुना नेक्स्ट पार्टमा त जन्मिनु पर्यो नि त फेरि होइन। हाम्रो जुनाको कथा यो पहिलो भागमा जुनामा चाहिँ सकिँदैन क्या दिदी, सकिँदै सकिँदैन।
है, तर करिब करिब अब भन्दा अलिकति हास्यास्पद पनि हुनसक्छ है। मैले त्यो स्टोरी पनि अलिअलि भुलिसकेँ, धेरै समय भयो नि त यो, अब 8-9 वर्ष अगाडिको कुरा हो।
धेरै समय भयो, करिब करिब 8 वर्ष, मेकिङको 8 वर्ष भइसक्यो, 8 वर्ष क्रसै भइसक्यो होला दिदीलाई होइन।
अब कति कुरा त बिर्सिसकेँ मैले।
मैले दिदीहरूलाई कतिपय एकदम त्यो क्राइटेरियाभन्दा माथि जान पनि दिइनँ, दिदी त सिनियर दिदी, आदरणीय दिदी है। अनि कसैलाई पनि देशभक्त बालाई, कुनै पनि कलाकारलाई यो फिल्मको पोस्टर, यो फिल्मको फोटो होइन, यो फिल्मको कुनै पनि दृश्य, यो कैद गरेका सामग्रीहरू कुनै पनि सामाजिक सञ्जालमा मैले राख्न पनि दिइनँ। यो थियो कि यो विषयवस्तु अब आउँदाखेरि अहिले ड्रेस देखिँदाखेरि सबै मान्छेलाई के भएको छ भने सबै दर्शकहरूलाई के भएको
मैले अझै पनि जुनामा लगाएको ड्रेस सुरक्षित राखेको छु, तर के गर्नु, चोलीहरू ठिक हुँदैनन्, धोतीहरू, यो सबै गेटअपहरू, यो उहरू चाहिँ सबै छ अर्नामेन्ट्सहरू मसँग है। एउटा कलाकारले बुझ्नुपर्ने र जान्नुपर्ने, भोलिको दिनमा अब स्टेजमा त्यही लगाएर हामी प्रस्तुत हुनु पनि पर्छ भन्ने हिसाबले मैले अहिलेसम्म सुरक्षित राखिदिएको छु ड्रेस चाहिँ छ मसँग घरमा।
आहा हो नि, होइन हामीले एकदम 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 thank you so much दिदी, thank you. हामीले हिजो मात्र हाम्रो डिस्ट्रिब्युटरसँग कुराकानी भएको छ, सबै कलाकारलाई हामीले त्यही वेशभूषामा लिने भन्ने कुरा भएको छ है।
हजुर, मसँग छ ड्रेस सुरक्षित छ।
त्यो चाहिँ दिदी पनि अब भोलिको दिनमा हामीले चाहिँ दिदीले अब चलचित्रमा धेरै रुवाउनु भएको छ नि हजुरले होइन, धेरै धेरै दर्शकलाई रुवाउनु भएको छ, हजुरलाई पाप चाहिँ लाग्ला है दिदी, आज हजुरलाई म प्रश्न गरेँ विचार गरिसक्यो।
मलाई छिट्टै हेर्न मन छ, मैले विशेष काम गरेँ यो मलाई भन्दा पनि स्क्रिप्ट राइटरले बुझ्नुपर्ने र डिरेक्टरले बुझ्नुपर्ने कुरा। म त एउटा तपाईँहरूले एक्सन कट गरेर अराएको कुरा मात्रै मैले कैद गरेको हो नि त।
हो होइन, त्यसमा तपाईँको हामी त एक्सन कट भन्ने हामी पर्दा पछाडिको मान्छे हो, तपाईँ त पर्दा अगाडि स्वयं देखिएर अर्काको दुःखलाई भोगेर अर्काको दुःख मेरो हो भन्ने बनाएर दिने त तपाईँहरूको पर्फर्मेन्सलाई त दिदी त्यो त हामीले जस्तो भन्नै सकिँदैन, कुनै पनि शब्द छैन नि त। तपाईँहरू नभइदियो भए त त्यो डाइरेक्टरले जे भने पनि गर्ने सक्ने व्यक्ति नभएपछि त हुँदैन, त्यसले त न्याय पाउँदैन। त्यसको लागि त हजुरहरू जस्तो व्यक्ति पाउँदा त म त एकदम भाग्यमानी ठानेको छु। यो जुना चलचित्रको तर्फबाट म त thank you so much भन्छु सबै कलाकारहरूलाई।
यस्तो अब यो समयको प्रवाह सँगसँगै हामी पनि बहकिनुपर्छ कति बेलामा। जब कलम र मसीको साथमा बसेर स्क्रिप्ट जसरी निर्माण भयो त्यसरी डिरेक्सन पक्षमा नै तपाईँले आर्टिस्टहरू राम्रो किसिमले सेलेक्सन गर्नुभयो। ड्रेसअप गेटअपमा चाहिँ हामीले केही कम्प्रोमाइज गरेनौँ, दुःख पनि लास्टै पाएको थियौँ त्यसमा काम गर्दाखेरि है। लोकेसन हजुरकै मुखारबिन्दुबाट सुनौँ न, कहाँ भएको थियो रे सुटिङ?
यो पर्वतको सालिजा ओख्रेनी भन्ने ठाउँमा जुन बेनीबाट हामी 4 घन्टा माथि बर्खाको टाइममा हामी असारको समयमा गरेका थियौँ, पानी परेको थियो, कति दुःख पाइयो होइन।
बर्खाको टाइममा भएको थियो, झमझम पानी परेको ठाउँ, जुगा थियो।
पानी यसो हेरो, बिहान उठेर यसो हेरो, ला बादल लागिरहेछ, आज सुटिङ हुँदैन कि भनौँ, एकछिनपछि फेरि बादल खोल्थ्यो, फेरि हामी सेटमै भइन्थ्यो होइन। त्यो बर्सातको समयमा हामीले चाहिँ दिनभरि पनि हामी होल्ड गऱ्यौँ नि होइन, त्यो बिचरा जुनाको त्यो अवस्थालाई होइन लिएर काम गर्दै गर्दाखेरि दिनभरि पानी परेर दिनभरि त्यो चाहिँ हामीले पाल टाँगेर पनि बस्यौँ होइन, जङ्गलको फेदमा, के अरे पहाडको फेदमा त्यसरी बस्यौँ।
हजुर,
अनि त्यो दिन सुटिङ पनि भएन। कति दिन कति रात त दिदी हामी होइन त्यो बिहेका सिनहरू गर्ने बेलामा होइन, त्यस्ता सिनहरू गर्ने बेलामा त पानीले गर्दा पनि त हामी उठेर हिँड्यौँ, त्यत्रो घर छाएका थियौँ नि हामीले त, डबल हामीले त्यो पाल हालेर छाएका थियौँ, हामीलाई पानीले असर नगरेर कताबाट पानी चुइदियो अनि रातभरि त्यो मुसलधारे पानी परेको थियो। अनि त्यो पानी पर्दाखेरि हामीले त्यो बिहे नै क्यान्सल गरेर फेरि अर्को दिन सेट लाउनु पर्यो होइन, त्यस्तो पनि भयो, धेरै दुःख पाइयो।
हो हो।
अब दिदीलाई त स्वयं थाहा छ
तर लोकेसनको हिसाबले त एकदमै त्यो ठाउँमा त गएर फेरि पनि काम गर्न मन छ होइन, अब जान सकिन्छ सकिन्न, तर कष्ट छ धेरै।
एकदम। दिदी त्यो ठाउँ भनेको यस्तो ठाउँ हो, पिच भएको छ नि अहिले त 1.5 घन्टामा पुगिन्छ।
अहिले त पिच गऱ्यो होला बाटोघाटो, धेरै दुःख पाएको।
अस्ति हामी
त्यो सुन्नुहोस् न, तरकारी बोक्ने गाडीमा है, त्यो हुटवाला ट्रक जस्तो सानो खालको पछाडि बसेर डन्डी समातेर कहीँ नचलमलाइकन, अब अडेस लाग्यो भने ढाड खुस्किला भन्ने डर, अब त्यस्तो भिड छ बाटो कङ्कडको है, अनि एकदमै गाह्रो भएको थियो त्यो काम गर्दाखेरि।
पछाडि भएको भिड त कुरै नगरौँ,
अहिले त्यो सबै कुराहरूलाई हामीले बिर्सिएर अब हाम्रो काम हेरेर दर्शकहरूको मन जित्नु छ, सबैले बुझ्नु छ समाजको कथाहरू।
बिर्सिनु पर्यो।
यो धेरै वर्ष अगाडिको कथालाई चाहिँ हामीले अगाडि बढाएको छौँ। यस्ता धेरै कथाहरू छन् समाजमा अझै पनि, हामीले टपक्क टिपेर ल्याएर फेरि चलचित्रको माध्यमबाट दर्शकहरूलाई बुझाउन जरुरी छ।
हो
यो बाल विवाहसँग नै केन्द्रित रहेर बनेको चलचित्र होइन।
एकदम, पक्कै पनि पक्कै पनि।
एक त सानो उमेरमै बिहा हुनु, अर्को पढाइ लेखाइमा प्रतिबन्ध भयो,
अब त्यो चलचित्रमा पढाइ लेखाको प्रतिबन्ध भन्दा पनि दिदी त्यो
संस्कारको पनि कुरा छ, एउटा दुर्गम क्षेत्रमा हुर्केको।
संस्कार, त्यो भाग्य विधाता हाम्रो समाजमा त्यो बेलाको समाज, अहिलेको त कुरा नगरौँ, अहिले त हाम्रो भाग्य भनेको त हातमा छ, कलममा छ, कलमको निममा छ भनिन्छ नि हाम्रो, हो।
हजुर
त्यो बेलाको भाग्य अवस्था हेर्नुपर्दा, त्यो कसैको पनि जीवनको अवस्था हेर्नुपर्दा चाहिँ भाग्य विधाता भनिन्छ नि दिदी।
हजुर।
त्यो भाग्य विधाताहरू समाजका ती अग्रपङ्क्तिमा रहेका भनौँ अथवा चाहिँ त्यहाँका मुखियाहरू भनौँ अथवा चाहिँ त्यहाँका ठुला बडाहरू भनाउँदाहरूले उस कुनै पनि नारीको, कुनै पनि चेलीको अथवा कुनै पनि व्यक्तिको चाहिँ भाग्य निर्धारण गरिदिनुहुन्थ्यो कि तेरो भाग्य यही हो भनेर चाहिँ भन्ने खालको चाहिँ त्यो कथन छ नि, त्यो कथा छ नि, हो त्यसलाई नै खासमा वास्तवमा जुना चलचित्रले हो कि देखाउन खोजेको। स्वयं पात्रमा त हजुर हुनुहुन्छ नि, हजुरले के बोलिदिनु भएको छ त्यहाँ होइन?
हामीले 2.5 मिनटको एउटै डायलग थियो त्यहाँनिर होइन।
ल हामीले त एउटा दिदी एउटा कुरा म दिदीलाई भन्छु, म आज मैले दिदीलाई प्रश्न, दिदीले कति प्रश्न गर्नुहुन्छ, म आज दिदी किनभने स्वयं हजुर आर्टिस्ट र म डिरेक्टरको हैसियतले म के भन्छु भने एउटा डायलग बोलिदिनुहोस् दिदी भन्छु, जो डायलग तपाईँको त्यो हामीले ट्रेलरमा पनि सार्वजनिक गरेका छौँ नि, बिर्से म भनिदिन्छु, म सम्झाइदिन्छु।
ठिक छ, तर मैले बिर्सेको पनि त हुनसक्छ। ए
के अरे छोरीको चोखो जलखाना पाए होइन, याद भयो अहिले हजुरलाई होइन?
अँ अँ
मर्ने बेलामा सजिलै परन जान्थ्यो कि, एकचोटि बोलिदिनु त दिदी।
हजुर
यो डायलगमा त सबैजना रोइराखेको छ नि होइन?
हो
यो डायलगले त फिल्मलाई बाँध्ने डायलगै यही हो नि त होइन? फिल्मलाई त्यसको भाग्यको भाग्य विधाता त तपाईँ पनि हो नि त। भाग्यको त्यो जुनाको जुन चरित्रमा चाहिँ त जुन चाहिँ खोट लगाउनु भयो एउटा पात्रमा तपाईँले नै हो नि होइन? तर त्यहाँ चाहिँ के देखिन्छ भने बाबाको चाहिँ भूमिका बढी देखिएको छ, त्यो भाग्य विधाताभित्रको पात्र चाहिँ बुवा बन्नु भएको छ होइन? छोरी सानै छ त भन्नुभएको छ नि हजुरले त, त्योतिर लान खोज्नु भएको छोरीको विवाह गर्न हुँदैन भन्ने खालको तपाईँको त्यो तपाईँले जुन छोरी गर्भधारण गर्दाखेरि चाहिँ जुन पीडा छ नि, त्यो पीडाले त तपाईँलाई भनेको छ नि छोरीलाई विवाह नगर्दे होइन? तपाईँको त्यो अन्तरात्मादेखि भनेको तपाईँलाई पनि थाहा छैन कि दिदी त्यो, तर तपाईँले भोगेको पीडा चाहिँ तपाईँले अप्रत्यक्ष रूपबाट तपाईँले व्यक्त गर्न खोज्नुभएको, तर त्यो भाग्य विधाता जुन बाबा हुनुहुन्छ, कान्छा बाबा हुनुहुन्छ, त्यहाँ हामीले नेपाली भाषामा भन्नुपर्दा अङ्कल भने के अरे कान्छा बा भनिन्छ, अहिले त अङ्कल भनिन्छ, कान्छा बा छन् होइन, समाज छ नि, हो त्यो भाग्य विधाताहरूले यसरी जुनाको चाहिँ भाग्य त्यो जीवनलाई यसरी कहाली लाग्दो त्यो जुन कथामा पुर्याइदिनु भयो, कहाली लाग्दो त्यो दर्दनाक पीडामा पुर्याउनु भयो, त्यही हो जुना। जुना हेर्न माघ 25 गते पुग्नै पर्छ।
है। ल,
अनि मात्र अब बाँकी त्यहाँभन्दा कथा खोल्यो भनेदेखि त अलिक गाह्रो होला नि त, फेरि किन जानु हलमा होइन? त्यो हुनाले एउटा त्यो लाग्छ मलाई चाहिँ।
आखिरी कथामा बग्ने बानी भयो है। कलाकारिता क्षेत्रमा एउटा कलाकारको दुईटा जीवन बाँच्न पाएको छु आजको मितिसम्म होइन। यसरी हजुरले सम्झेर जुना एक व्यथा पछि सानो हामीले शब्द पनि राख्न रुचायौँ, त्यसरी काम गर्ने अवसर पनि पाइयो।
रमाइलो भइरहेछ। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much दिदी, धन्यवाद।
कस्तो भइरहेछ अन्तर्मनमा कुराकानी गर्दाखेरि अहिले
अन्तर्मनमा कुराकानी गर्दाखेरि अन्तर्मनका कुराहरू व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ होइन। यो अन्तर्मन शब्दै अन्तरात्मादेखि नै बोल्ने शब्द हो होइन, अन्तरात्मादेखि नै बोल्ने शब्द, त्यो हुनाले अत्यन्त रमाइलो लागिरहेछ दिदीसँग।
है? अहिले अब काम धेरै गरियो, यसरी मैले क्वेसन सोधिराख्दा सेटमा त तपाईँले मलाई अराएको काम गर्ने हो होइन, कस्तो हुँदो रहेछ?
हजुर दिदीलाई म प्रश्न गरिहालेँ होइन, मैले प्रश्न गरेँ दिदीलाई, सधैँ हजुरले प्रश्न गर्नुहुन्छ, म आज प्रश्न गर्छु, हजुरलाई कस्तो लागिरहेछ जुना चलचित्रमा काम गर्दै गर्दा हजुरलाई कस्तो लागिरहेछ?
मैले यो एउटा फरक विषयवस्तुमा तयार भएको है, समाजमा घटित कुराहरूलाई नै हामीले चरितार्थ गर्न खोजेको, काँचको पर्दा मार्फत दर्शकहरूलाई सन्देश प्रवाह गर्न खोजेको विषयवस्तु हो। यस्तो खालको विषयवस्तुमा चाहिँ मैले पहिलोचोटि होइन, दोस्रोचोटि काम गरेको। योभन्दा अगाडि बोक्सी भन्ने एउटा थियो हाम्रो आर्ट मुभी, त्यसमा काम गरेँ। गोपाल चन्द्र लामिछानेज्यूले गर्नुभएको थियो। उहाँ पनि उतै पर्वतकै हुनुहुन्थ्यो, कुस्मा, पर्वत कुस्माको, अहिले अमेरिकामा हुनुहुन्छ।
ए ए ए ए यो विषयवस्तु सबै पर्वतकाले गर्दो रहेछ नि क्या, त्यो पनि लाग्यो।
हजुर, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। यतिखेर मैले गरेको थिएँ बोक्सी, यो एकदमै राम्रो खालको अवार्डेड फिल्म है, ओस्कारमा पनि नोमिनिज भएको।
ए ओ
तपाईँहरूको त्यो हावापानी नै त्यस्तै रहेछ, समाजमा दुःख पाएको कथाहरूलाई चाहिँ समेटेर चलचित्र बनाइहाल्न मन लाग्ने होइन।
आहा ओ ओ म अलिक फरक यो अलि आर्ट लाइनमै काम गर्न मन लाग्छ कि
पहिला त मेकअप म्यान पनि हुनुहुन्थ्यो, लाइट म्यान हुनुभयो, एडिटर हुनुभयो, अहिले स्क्रिप्ट राइटर हुनुहुन्छ।
हो।
अब जुना टूको पनि स्टोरी लेखिरहनु भएको छ।
एकदम एकदम।
यो कसरी फुल्यो, टू चाहिँ कसरी बनाउनु पर्छ भन्ने लाग्यो यहाँलाई?
मैले यस्तो छ, म धेरै कस्तो होइन, म दिदीले भनिहाल्नु, म लाइटम्यानदेखि लिएर मेकअपदेखि सुरु गरेँ। मेरो एडिटिङ, म एडिटर पनि हो दिदी। म कसरी भने मेरो यो जन्मजातै एडिटर बने कि म चाहिँ खासमा भन्ने भने, किनभने मलाई जुन भूमिमा मलाई जन्म दिनुभयो बाबाआमाले, मेरो बुवाले साउदीमा काम गर्नुहुन्थ्यो त्यति बेला।
हजुर हजुर।
उहाँले मलाई, मैले जसरी काम गरेको छु साउदीको खाडीमा आएर होइन, मैले मेरा छोराहरूलाई चाहिँ यस्तो काम चाहिँ गर्न दिँदैन भनेर उहाँले मलाई टिभी ल्याइदिन्छु भन्दाखेरि मैले त्यो जमानामा मलाई टिभी होइन, हजुरको हिम्मत छ भने मलाई कम्प्युटर भन्ने चिज ल्याइदिनुहोस् भने मैले त्यति बेला।
अब त्यो कम्प्युटरले अहिले यो ठाउँ ओगट्न सफल भएको छ डिरेक्टर।
त्यहाँदेखि मैले एडिटिङ सुरु गरेँ। हो हो हो, त्यहाँदेखि नै मेरो एडिटिङ जन्म भएको दिदी, मेरो घरबाटै जन्म भएको, म पर्वतको नाग्लिबाङ भन्ने ठाउँबाट मेरो एडिटिङ जन्म भएको हो क्या मैले होइन। त्यहाँबाट गरेँ। काठमाडौँ आइसके पछाडि एडिटिङलाई कन्टिन्यू निरन्तर दिँदै म नजाने पनि जानेको छु भनेर कतिपय ठाउँमा मैले काम गरेँ क्या दिदी सुरु सुरुमा। त्यस पछाडि म मेकअपमा के अरे लाइटमा काम गरेँ होइन। लाइटमा गर्दै गर्दा म झन्डै मेरो ज्यान भनौँ न पुनर्जन्म जस्तो लाग्छ मलाई चाहिँ मेरो त्यो लाइटमा अलिकति लाइटको चाहिँ उसमा परेर मेरो यो गालै थिएन दिदी होइन। स्वयं हजुरै हुनुहुन्थ्यो त्यसमा होइन, त्यो उसमा त्यो फिल्ममै हजुर हुनुहुन्थ्यो होइन। अनि त्यस्तो भएँ। अनि त्यस पछाडि म मेकअप म्यानमा लागेँ। अनि त्यस पछाडि यो गरेँ। र अर्को प्रश्न के गर्नुभएको थियो दिदी?
अब पार्ट 2 को लागि पनि तयार हुनुहुन्छ।
ए पार्ट टू।
हजुर,
अब यस्तो छ, पार्ट टूमा दिदी मैले जुना टू त म राख्दिनँ, जुना टू, जुना त जुनै बनिहाल्यो, जुना टू त म राख्दिनँ। जस जुनाको कथा विषयवस्तु समावेश गरेरै अब यसलाई पार्ट टू चाहिँ भनौँ अथवा चाहिँ अर्को नाम दिइसकेको छु मैले एउटा चाहिँ, अहिले एनाउन्स चाहिँ नगरौँ होइन, पछि गरौँला। म फेरि अलिक फरक प्रवृत्तिको मान्छे छु क्या, केही पनि काम कसैलाई थाहा नहोस् होइन, मैले पहिला काम गर्ने अनि त्यस पछाडि कामै देखाइदिने क्या दर्शकलाई, मैले त्यो चाहिँ राख्छु। त्यो हुनाले चाहिँ अब त्यो पनि तयारी भइसकेको छ लगभग लगभग।
जुनालाई पीडा दिने क्रममा है मेरो पनि ठुलो हात रहेछ नि त है।
स्योर स्योर
बिहा गर्नै पर्छ, छोरी चेलीको चाहिँ चाँडै नै जलखाना पाएदेखि सजिलै प्राण जान्छ, मुक्ति पाइन्छ भन्ने कुरोको।
प्राण जान्थ्यो कि होइन। पहिलाको त थियो नि त दिदी होइन र, हाम्रा बाबुआमाले बाँचेको जिन्दगी त त्यही हो नि होइन। अहिले पनि हेर्नु न, ल बुढा बा आमा भयो भने छोरीको विवाह गर्दैन पाए आनन्द हुन्थ्यो होइन, छोराको बिहे गर्दैन पाए मैले बुहारी आउँदाखेरि मैले सुख पाउँथेँ कि होइन। अनि मेरो परान मर्नुभन्दा पहिला यो देख्न पाएँ, नाति नातिना देख्न पाएँ भन्ने अहिले पनि हाम्रो समाज अहिले पनि त्यही समाजमा त्यही धरातलमा त छ नि वास्तवमा भन्ने भने। तर अलिकता त्यो धार मात्र फरक छ कि दिदी, प्रकृति फरक छ, कथा विषयवस्तु उही हो नि त। त्यो हुनाले चाहिँ हजुरको पनि यसमा महत्त्वपूर्ण हात छ दिदी।
कति कुरा यस्ता हुन्छन् नभनेर नै मिठा मिठा हुन्छन् भने जस्तै होइन। अब हामी हलमा गएर नै हेरौँ, सबैलाई आग्रह पनि।
एकदम एकदम।
हजुरको यो धेरैवटा देशमा पनि छिट्टै नै प्रदर्शन हुन लागिराखेको छ जुना, कुन कुन देशमा?
प्रयासमा छ। अब विशेष गरेर अहिले जापानको फाइनल भइसकेको छ र अन्य देशहरूमा चाहिँ अब कुराकानी भइराखेको छ। मैले चाहिँ अलिकता हामी यो नयाँ आर्टिस्ट भन्ने कुराले हामीलाई अलि धेरै अलि अप्ठ्यारो पारिरहेछ क्या। यसमा वास्तवमा मैले यो दिदीलाई मैले भन्न चाहेँ, त्यो चरित्रले पाउने आर्टिस्ट त पाइसकेको छ नि, तर मलाई मेरो चलचित्रमा चाहिँ नयाँ आर्टिस्ट को नयाँ हुनुहुन्छ? देशभक्त भा नयाँ हो, हजुर नयाँ हो, हो होइन? यहाँ चाहिँ के भइरहेछ भने जुन त्यो नानीको क्यारेक्टर छ नि, नानीलाई र त्यो अर्को हाम्रो कृष्ण प्रसाद धिताल, हाम्रो अस्मिता ढकाल जुना क्यारेक्टर, त्यो अस्मिता ढकाल नानीको र उहाँलाई चाहिँ उहाँहरूलाई नयाँ भन्नुभएको छ कि यदि त्यो पात्रमा नि मैले दिदी त्यो उहाँहरूभन्दा बाहिर र मैले चलेको आर्टिस्ट हाल्थेँ भने त मेरो कमर्सियल मुभी हुन्थ्यो नि त।
अस्मिता ढकाल जुना क्यारेक्टर गर्नुभएको। ल,
यसले जति पनि न्याय पाउनुपर्ने पाउँदै पाउने थिएन क्या दिदी। हजुर अघि नै मैले सुरुमै भने नि, हजुरको ठाउँमा मैले अर्को राखेको भए यो चलचित्रै भन्ने थिएन, चलचित्र चाहिँ हो रहेछ भन्ने हुन्थ्यो कि। अहिले जति पनि चलचित्र हेर्नु भएको छ नि, उहाँ किन रुनुहुन्छ त भने त्यो तपाईँको पात्रमा नि उहाँ आफू खुदै देखिरहनु भएको छ कि होइन?
मैले चलचित्र हेर्दा चाहिँ यो एउटा पात्र हो, म होइन, म त्यसरी बुझेर हेर्ने गर्छु हरेक चलचित्र मैले।
मैले त्यो दिदी हो। अब त्यो जुना नानीको हाम्रो अस्मिता ढकाल बहिनीको ठाउँमा नि मैले अलि एज उमेर अलि ठुलो भएको राखिदिएको भएदेखि उसको त छालाइले भन्छ नि दिदी। मैले त 75 जना केटी 75 76
साह्रै इनोसेन्ट थिइन् है, रोइहाल्ने कि फकाउँदा पनि बिचरा कस्तो गाह्रो कि कुखुरामा बस्ने बच्चा जस्तै ज्ञानी रोइदिइहाल्ने है, उसलाई फकाउन 1 घन्टा लाग्थ्यो, कति गाह्रो त्यो काम गर्नु।
अनि कति गाह्रो होइन बच्चालाई गाह्रो, अनि ज्ञानी अनि लाग्थ्यो। अनि अब त्यो क्यारेक्टरमा दिदी मैले सेलेक्सन गर्दाखेरि रश्मि दिदीको छोरी हुन सुहाउने पर्यो, अनुहार त मिल्छ नि त बाबा आमासँग, अलिअलि अलिअलि हो त हुनुपर्छ नि त। त्यो क्यारेक्टर पनि मैले खोजेँ, 75 76 जनामा त्यो नानी हाम्रो अस्मिता ढकाल बहिनी पर्नुहुन्छ होइन।
उहाँलाई कहाँबाट भेटाउनु भयो यहाँले?
उहाँलाई मैले सामाजिक सञ्जालबाट फेसबुकबाटै भेटेँ, अनि यो नानी भयो भने हुन्छ, कतिको इन्ट्रेस्टेड छ भनेर उहाँलाई सोधेँ। सोधिसकेपछि गरेँ। मेरो आशय चाहिँ के हो भने दिदी, मैले यो छाला खिचेँ भने नि त्यो छालाले भन्नु पऱ्यो कि यो बच्चा हो।
एज फ्याक्टर
हाम्रो छाला त यो देखाउँदा हामीलाई मलाई बच्चा भन्छ त। यहाँ धेरै मेकरहरूले के भन्नु भने होइन फलानीलाई राखौँ, फलानीलाई राखौँ, फलानालाई राखौँ भन्ने कुरा भयो।
अहिले त त्यस्तो आइसकेको छ नि, आफ्नो आफ्नो मान्छे घुसाउने, तर तपाईँले त यति धेरै फिल्टर गरेर होइन त्यत्रो 50-60 जनाबाट छानेर एक नम्बरमा अस्मिता ढकाललाई लिनुभयो।
हो
अहिले मान्छेहरूमा चाहिँ कस्तो छ भने आफ्नै मान्छे राखौँ, अनि त्यो फिल्महरू बन्छ, सिरियलहरू बन्छ, आफ्नो घरको परिवार आफ्नो घरको सोफामै बसेर मात्रै हेर्ने माहौल छ क्या यतिखेर।
हो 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 मैले त्यो माहौलबाट म टाढा छु दिदी। मैले हजुरलाई सेलेक्सन गर्नु आज म तपाईँसँग स्पष्ट कुरा गर्छु, तपाईँ हजुरलाई सेलेक्ट गर्दाखेरि मैले एक दिन ग्याप गरेको छु, तपाईँसँग कुरा गरेँ, तर हजुरको अनुहार राखेर म रातभरि कल्पना गरेर त्यो तपाईँबाट छुटिसके पछाडि तपाईँको क्यारेक्टरलाई तपाईँले यो चलचित्रमा काम गर्दा प्रत्येक सिनमा र यसलाई न्याय दिन्छ कि दिँदैन, यो अनुहारले दिन्छ कि दिँदैन, यसरी मैले तपाईँलाई सेलेक्ट गरेको दिदी।
अभिनय अनुहारले मात्रै गर्ने हो र?
देशभक्त बालाई मैले त होइन होइन, मैले भन्न खोजेको प्रत्येक स्टार्टिङ टु इन्डिङ यो क्यारेक्टरले बाँधिन्छ कि बाँधैन, अनुहारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि होइन, महत्त्वपूर्ण भूमिका हुन्छ दिदी, हरेक कुराले हुन्छ।
डिरेक्टर नपर्ने
हजुरको छाला गोरो भइदियो भए म लिन्थिनँ क्या दिदी, धेरै कालो भइदियो भए पनि लिन्थिनँ, साँच्चीकै होइन। तपाईँको ठाउँमा पनि मैले 4-5 जना एकदम 4-5 जना क्यारेक्टर पछाडि मैले दिदीलाई सेलेक्सन गरेकै हो।
भनेपछि मलाई नाट्यशैलीको आशीर्वाद परेको रहेछ हजुरको होइन, जुना फिल्म।
ल यो म चाहिँ खुलेरै भन्छु, हो हो आज थाहा पाउनुभयो दिदी।
ए आज थाहा पाएँ त मैले,
यसै गरेर मैले अहिले नाम खुलाउन त मिल्दैन, हजुर बाको भूमिकामा, देशभक्त बाको भूमिकामा मैले झन्डै झन्डै 6 जना क्यारेक्टर मैले अडिसनै लिइसकेको हो।
नभन्नुहोस्।
अडिसन लिएर अनि बालाई सेलेक्सन गर्छु ल फाइनल भइसके पछाडि दिउँसो 2 बजे मैले उहाँलाई फाइनल गरे हो, तर भोलिपल्ट 2 बजे मात्र उहाँलाई मैले बोलाएर बा एकचोटि भेटौँ भनेर मैले डन गरेको, किनभने उहाँको अनुहार त सबैजनाले देखेको अनुहार थियो र मैले पनि त्यो उहाँको चलचित्र धेरै चलचित्र हेरेँ, हजुरको चलचित्र धेरै हेरेको हुँ नि त।
हजुर,
त्यो कारणले गर्दा उहाँलाई मैले यो आँखा बन्द गरेर मैले उहाँहरूलाई सोचेँ, हजुरहरूलाई सोचेँ, अनि ल ठिक छ, यो चाहिँ क्यारेक्टरलाई एकदम सुइटेबल क्यारेक्टर हो है। हजुरको ठाउँमा त अप्सनमा धेरै थियो, बाको ठाउँमा पनि धेरै थियो नि त, तर मैले होइन योभन्दा दायाँ बायाँ गएँ भने मेरो चलचित्रले न्याय पाउँदैन भन्ने हिसाबले मैले हजुरलाई आज मात्र मैले भन्न पाएँ। ल त्यसरी सेलेक्सन गरेको। अब हाम्रो हिरोको क्यारेक्टर भनौँ अथवा चाहिँ एउटा हाम्रो कृष्ण प्रसाद धिताल सर, मैले उहाँलाई रत्न पार्कमा भेटेको,
हिँड्दै गर्दा।
हिँड्दै गर्दा होइन, उहाँ एउटा क्यारेक्टर गरिरहनु भएको थियो, त्यो सिआरएस कम्पनीको चाहिँ नाटक गरिरहनु भएको थियो, त्यति बेला मैले भेटेको। जो म नयाँ थिएँ, उहाँ त काम गरिरहनु भएको थियो, म नयाँ थिएँ, उहाँ त्यो क्यारेक्टर के अरे म त्यहाँ रत्न पार्कमा यसो घुम्दै गर्दा भेटेँ मैले।
अब तपाईँले एउटा मैले जुन अब सोध्न गइराखेको छु क्वेसन नि, नयाँ र पुरानोमा धेरै अन्तर आजभोलि मार्केटमा धेरै आइरहेको छ। नयाँ कलाकार र पुरानो कलाकारमा चाहिँ कम्पिटिसन त आफ्नो ठाउँमा छँदै नै छ, एउटा लेभलले पनि धेरै भूमिका निभाउन सक्छ। नयाँ र पुरानोमा काम गरिसक्नु भएको छ, अलिकति खुलाइदिनुहोस् न, कस्तो हुँदो रहेछ नयाँ, कस्तो हुँदो रहेछ पुरानो?
यस्तो दिदी अहिले अघि नै भन्नुभयो नि दिदीले, यो क्वेसनको एन्सर चाहिँ दिदीले अघि नै भनिसक्नु भएको छ आफैले। अहिले
नयाँले त पुरानोलाई गन्दै नयाँले त पुरानोलाई गन्दै नगन्ने अवस्था आएको छ कि यतिखेर।
आफ्नो घर परिवारलाई हेरेर त्यो यस्तो त्यो मूर्खता दिदी, त्यो मूर्खता।
यो के भएको यो है?
किन भन्दाखेरि अघि नै मैले भने, हजुरले नै भनिसक्नुभयो एन्सर। यदि म पारिवारिक मेरै घरमा हुनुहुन्छ नि कलाकार, मेरै साथ साथमा कलाकार छन् हो नि, त्यो साथसाथका कलाकार यसलाई मैले ठिकै छ भनेर न्याय दिने होइन, उसको लागि त न्याय भयो, तर मेरो लागि त त्यो अभिशाप बन्यो नि त दिदी होइन।
अहिले त्यो गर्छन् नि।
भोलि त मैले फिल्म हेर्ने होइन नि, दर्शकले हेर्ने हो नि, देश स्वदेश पृथ्वीमा बस्ने दर्शकले हेर्ने हो नि त, त्यो त मैले हेर्ने होइन नि त।
सही कुरा,
हो त्यसको लागि त त्यो आफ्नो आफ्नो आफन्त भनेर कलाकार हेऱ्यो भने त त्यो आफैले मात्र घरमा फिल्म हेर्ने हो, घरमै आफैले हेर्ने हो।
घरको सोफामा बसेर फिल्म हेर्ने
त्यही कारणले नै यो हाम्रो इन्डस्ट्री यो के भन्छ धरापमा छ क्या।
धरापमा त्यतिखेर।
यो क्यारेक्टरको कुरा त राम्रो बोल्नुपर्छ नि त दिदी होइन।
अब हजुर, यो जुना फिल्ममा काम गर्ने कलाकारहरूको नाम पनि म एनाउन्स गर्छु यतिखेर होइन।
ल हस् हस् हस्
मेन पात्र बाबाको रोलमा हुनुहुन्छ देशभक्त खनाल, आमाको क्यारेक्टर गर्ने रश्मि भट्ट कलाकार यतिखेर, अनि कमल बोहरा दाजुको रोल गर्नुभएको छ, अस्मिता बस्नेत भाउजूको रोल गर्नुभएको छ, हाम्रो कृष्ण प्रसाद धिताल उहाँले चाहिँ भाइको रोल गर्नुभएको छ, यानि कि मेरो ज्वाइँ होइन, जुनासँग बिहा हुन्छ।
देशभक्त भए सेम हजुर। भाइको दुला ज्वाइँ, हजुरको ज्वाइँ।
अनि विकास आनन्द हुनुहुन्छ अर्को।
एउटा समाजको त्यो मुखिया पात्र होइन, समाजलाई उहाँले कुन दिशामा लाने भनेको सबै उहाँको हातमा हो।
हजुर हजुर,
तर उहाँले चाहिँ खालि नेगेटिभ क्या, खालि नेगेटिभ होइन, छोरी चेलीमाथि होइन, त्यो खालको विभेद होइन, त्यो खालको चाहिँ दृष्टिकोण होइन, होइन म जस्तो कोही छैन भन्ने खालको होइन, त्यो खालको महादानको
बार्ने नजर लाउने। खगेन्द्र नेउपाने गोठालोको रोल गर्नुभएको थियो उहाँले है।
गोठालो।
सुटिङको क्रममा हात पनि भाँचेको थियो उहाँको होइन, भिडबाट झरेर।
कस्तो बिचरा त्यो भाइको त दिदी, त्यो भाइको पछाडि म पछि डर लाग्यो कि त्यो बेला त बिचरा उसलाई चाहिँ दुख पेन भइरहेको थियो, दुःख भइरहेको थियो, यो बुढी औँला चाहिँ त्यो बेला हेर्नु त 6 दिन 7 दिन बसेर उसले काम गर्यो होइन, काम गरेर पछि काठमाडौँ आएर चाहिँ चेक गर्दा त उसको त यहाँ त स्टिल हाल्न पर्ने भएको रहेछ क्या।
हस्पिटल पनि छेउमा नभएको है, दुर्गम क्षेत्रमा थियो।
ओ my गड, दर्दनाक छ त पीडा त बा।
हजुर, गीत पनि निकै मिठो बनेको छ, अन्जु पन्तको पूर्णकला विशी होइन, यदि राई लकान्द्री।
यदि म्यामको चाहिँ गीतले धेरै रुवाउने।
यो थोरै अलिकति शब्द भन्दैन गीतको।
के लेखिदियो छैटीको दिनमा निधारमा भावीले, के लेखिदियो छैटीको दिनमा निधारमा भावीले, बलेको दियो निभाएको होला त्यही दिन पापीले।
कठै भोलिका दिनमा हजुरको नामै जुना हुन सक्छ कि क्या हो? मान्छेहरूले सबैले जुना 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 भनिराखेको अवस्थामा ऊ जुना जुना भनेर जुनाको डिरेक्टर भनेर नाम चाहिँ एस्ट्याब्लिस्ड होला।
अवश्य पनि त्यो अपेक्षावादी पनि छु, अपेक्षा पनि गरेको छु मैले, अपेक्षारत छु।
हजुर
मेबी अब यो जुना चलचित्र राम्रो सबैजनाले यो जुना चलचित्रलाई मन पराइदिनु भयो भने त्यो जुनाको ट्याग लाउनु भनेको मलाई एकदम राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ, लाउन पाए हुन्थ्यो भने जस्तो।
है, जीवनको सबैभन्दा ठुलो उपलब्धि मूलक फिल्म
एकदम जीवनको सबैभन्दा ठुलो ठुलो उपलब्धि हुनेछ साँच्चीकै स्योर।
डिरेक्टर, प्रड्युसर, कलाकार, टेक्निसियन, एडिटर होइन, हलसम्म आइपुग्दाखेरि धेरैजनाको मेहनत हुन्छ एउटा काममा।
हजुर,
प्रड्युसर, कलाकार र डिरेक्टरको सम्बन्ध कस्तो हुन जरुरी छ?
यो सम्बन्ध त एउटा टिमभित्र बसिसकेपछि नङसँग मासुको जति सम्बन्ध छ, मासुको नङसँग जति सम्बन्ध छ नि त्यस्तै हुनुपर्छ। यो एक अर्कोमा समर्पित नभएसम्म चाहिँ यो काम, कुनै पनि काम गर्छु जस्तो के अरे सफल हुन्छ जस्तो लाग्दैन। त्यसमा पनि अझ सुटिङ भन्ने कुरामा त यति कि पछाडिको सिन अगाडि जोड्नुपर्ने हुन्छ, अगाडिको सिन पछाडि जोड्नुपर्ने हुन्छ।
फिल्म त एडिटिङ रुममै आएर बन्छ।
अनि त्यस पछाडि होइन, त्योभन्दा त अगाडि त हजुरलाई त मैले अब हामीले प्ले गर्दा त अगाडिको सिन खिच्या हुन्छु, हजुरलाई त त्यो मोडमा लास्ट सिनमा लाँदाखेरि मैले लास्ट सिनमा त तपाईँले नदिएसम्म त मैले भनेर मात्र त हुँदैन नि त, होइन? यो त यति महत्त्वपूर्ण पाटो हो कि यो कल्पनाभन्दा बाहिरको कुरा हो कि जो कोहीले गर्न सक्दैन नि त, यो त धेरै गाह्रो हुन्छ।
सुटिङभित्र है हामी लोकेसनमा काम गर्दाखेरिको अविस्मरणीय क्षण बताउनुहोस् न, हुन्छ नि भुल्नै नसक्ने
अविस्मरणीय क्षण त पुरै अविस्मरणीय क्षण,
कुनै एउटा स्पेसल।
जस्तै जुनालाई अति नै रुन पर्थ्यो होइन। अनि अर्को कुरा मलाई चाहिँ एउटा हजुरप्रति नै म एकदम कृतज्ञ छु दिदी।
हजुर धन्यवाद।
हजुर जस्तो कलाकारले, महान कलाकारले, सम्मानित कलाकारले जो स्पोर्टमा गएर पनि एउटा नयाँ त्यो काँचो माटोलाई यसरी तिखार्नुभयो, यसरी पकाउन हाल्नुभयो नि दिदी। दिनभरि तपाईँ सुटिङमा थाकेर आउनुहुन्थ्यो हो नि, लास्टै गर्नुहुन्थ्यो होइन।
लास्टै गलिन्थ्यो है,
तर बेलुका तपाईँले जुनाको लागि तपाईँले तपाईँको छोरी जुना अस्मिता ढकाल बहिनीलाई फेरि वर्कसप गराउनुहुन्थ्यो, राइट राइट होइन?
वर्कसप गराउँथ्यो। ए सम्झिरहनु भएको रहेछ। हो,
ओ my God, त्यो मैले गुण दिदी म बिर्सिनै सक्दिनँ तपाईँको गुण, साँच्चीकै भन्नुपर्दा। त्यो कुनै पनि कलाकारले गर्ने कुरा होइन यो,
टपिक्समै पर्दैन है, त्यो जिम्मेवारी नै होइन।
होइन, टपिक नै पर्दैन नि। तर तपाईँमा त्यति जिम्मेवारी थियो क्या मलाई जुनाको त्यो किन किन त्यो मलाई बोध हुन्थ्यो क्या, त्यो मलाई सम्झिरहन्थेँ कि अच्छा दिदीले किन यो गरिरहेछ होइन, त्यो त मेरो पाटोमा रहने कुरा हो, दिदीले गाइडिङ गरिरहेछ। अच्छा हुन त जुनालाई त त्यो सजिलो भयो नि त काम गर्न, मैले फेरि जुनालाई फेरि भित्री रूपबाट के आमासँग नजिक हुने, आमासँगै एनी how नजिक हुने, आमाको काखमा लडीबडी गरिरहने, आमासँगै एनी टाइम नजिक हुने म भनिरहन्थेँ उसलाई। तथापि तपाईँले चाहिँ झन् त्यो गाइडिङ गरिदिँदा उसलाई त अझ गाह्रो, त्यो गाह्रो भन्ने विषय त उसलाई लागेन कि, तर ऊ सानो बच्चा हुँदा पनि यति खुलेर गऱ्यो नि, यो त बिर्सनै नसक्ने कुराहरू। अब त्यसमा त अब अर्को कुरा चाहिँ अब हाम्रो खगेन्द्र नेउपाने भाइ कलाकार भाइलाई उसलाई चाहिँ चोट लाग्यो होइन, अस्मिता ढकाल बहिनीलाई नि खुट्टा मर्कियो होइन, त्यो एकदम गाह्रो भयो। अरू त अब यो त सबै अविस्मरणीय क्षणै छ क्या त्यो, किन त्यस वर्षाको याम थियो, पानीको सिजन होइन, त्यहाँ तरकारी खान पनि हामीलाई कति गाह्रो होइन, तरकारी खान पनि गाह्रो थियो नि त हामीलाई त होइन। एउटा अब गाउँमा त्यत्रो 4 घन्टामा छौँ, तरकारी भेटिन्थेन, तरकारी लिन जान पर्थ्यो होइन, त्यो गाडीले कति बेला ल्याइदिने, झोल र भात पनि खाइयो हामीले होइन।
हजुर, हामीले एकदमै है तुनरुङ्ग त्यो पानीको दाल भनौँ, तरकारी भनौँ, के भनौँ, त्यस्तो झोलसँग पनि भात खायौँ है, नुनसँग, नुन र बेसार मिसिएको झोलसँग भात खायौँ हामीले तरकारी मानेर।
त्यो चाहिँ खाइयो खाइयो, त्यो हाम्रो धर्म हो नि त, कलाकारको धर्म हो नि त दिदी। खाइयो खाइयो, अब त्यो होइन, त्यो परिस्थिति त्यो थियो, हामीले त्यो नैतिकताले त त्यो गर्न भनेको होइन।
कालो चियासम्म पनि खान पाइएन, दुःख त्यहाँ छ कि त्यसमा, चियापत्ती सकिने है, टाढा
कति बेला त्यो पनि भयो भनिन्छ नि। अब बर्खायाममा चाहिँ एउटा कामको हतारोले गर्दा, चटारोले गर्दाखेरि हामीले मरेको लासलाई पनि छोपेर चाहिँ काम गर्नुपर्छ भन्ने खालको जस्तो त्यो चाहिँ आवाज भएको है त्यति बेला, किनभने कसैलाई खानको ऊ थिएन, कसरी हुन्छ काम राम्रो गर्न पाए हुन्थ्यो, कसरी हुन्छ राम्रो काम गरेर यसलाई आउटपुट राम्रो निकालिदिन पाएदेखि हाम्रो सबैजनाको मेहनत राम्रो देखिन्थ्यो भनेर सबैजना कलाकारलाई प्रति चाहिँ म कृतज्ञ छु।
गाडी है। मलाई एउटा सिनको अझै पनि याद छ जुन अहिले प्रोमोमा राख्नु भएको छ। छोरी चाहिँ भैँसी गोठमा भकारो सोर्दैछिन् या घाँस पराल दिँदैछिन्, बाबा आउनुहुन्छ उताबाट आफ्नो हिसाबले कोसेली पात लिएर, आमाले पठाएको कोसेली हुन सक्छ त्यो।
हो
त्यो सिन गर्दाखेरि 17-18 टेक लिएको थियो है।
हो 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 हो।
त्यो सिन हुँदाखेरि बडा गाह्रो भएको थियो।
हजुरको उसबाट त वान टेकै हो के हुन्थ्यो।
जुना चाहिँ थोचुकै बसेर अब नगर्ला जस्तो भइसक्यो त्यहाँ है, अब गाह्रो भइसक्यो सिन है।
अनि हजुरकोबाट त त्यो टेकको त कुरै नगरौँ, हजुरको त वान टेक दिदीलाई यसो दिदी मलाई यो हजुरलाई भनेपछि हजुरबाटै म सिक्ने प्रयास चाहिँ धेरै गरेँ, मैले धेरै कुरा सिकेँ दिदीबाट।
कति फकाउनु परेको थियो।
अनि जुनालाई अलिक गाह्रो हुन्थ्यो बिचरा, उसलाई रोको रोइ गर्नुपर्छ बिहानदेखि धेरै सानो थिएन, पढ्नको लागि पुग्या हो।
तर तिनी धेरै सानै थिइन्, अहिले त अस्ट्रेलिया पुगिसकिन् पढेर है। अहिले त उमेर पनि उसको झन्डै झन्डै 19-20 त्यस्तै भयो होला अहिले, 21 भएन अहिले, 81 साल।
21 भयो नि क्या, 21मा हेर्नु त 11 वर्ष भइसक्यो। 11 वर्षमा उसलाई डेब्यु गराएको, 13 महिना सिकाइयो, अनि त्यस पछाडि चाहिँ हामीले वर्कसप गरिसकेपछि 13 महिना पछाडि लाँदाखेरि उता 12-13 वर्षको भयो नि त। 13 वर्षमा 13 देखि आज 21-22 वर्षमा त हेर्नु त धेरै नै भइसक्यो नि त, 11 12 9-10 वर्ष 11 वर्ष हुन लागिसक्यो।
हजुर हजुर।
अब जुनालाई गाह्रो थियो, एकदम गाह्रो थियो होइन, ऊ बच्चा पनि हो।
तर रिस्क चाहिँ मोल्न सक्नु भएको हो, एउटा ठुलो रिस्क चाहिँ हामीले बेहोर्यौँ।
आज अस्ट्रेलियामा छ जुना, धेरै हामीले सबैजनाले मिस गरेका छौँ। ऊ सम्भवतः हामीले उसलाई यहाँ ल्याउने प्रयास चाहिँ गरिराखेका छौँ। उसको अब पढाइको सिलसिलाले गर्दाखेरि त्यहाँ बस्दा गर्दा अब छट्ट अर्काको देशबाट हिँड्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। हामीले धेरै प्रयास चाहिँ गरेका छौँ। हाम्रो मिल्दा उता नमिल्ने, उता नमिल्दा यता नमिल्ने खालको त्यो खालको
अनि यो धेरै ठाउँमा तपाईँहरूले प्रदर्शन पनि गर्नुभयो है, प्रायः जसो हरेक जिल्लामा, नभएको त कुनै एउटा दुइटा मात्रै जिल्ला होला सो नगरेको
जिल्लामा पूर्व मेचीदेखि पश्चिम महाकालीका केही भागहरूमा गऱ्यौँ हामीले, केही गाउँपालिका नगरपालिका।
है। अनि यो सबै एकरो लागेर रुँदाखेरि जुन अब तपाईँहरूलाई कस्तो फिल हुन्थ्यो त्यहाँनिर? अब सोमा है मान्छे फेन्ट पनि भइरहेछन्, अब कतिलाई त अक्सिजनै दिनु पर्यो, स्लाइन दिनु पनि दिइराखेको छ, एकदमै भावविह्वल भएर यो कस्तो कतिपय मानिसहरूले चाहिँ यो नाटक गर्यो पनि भने होइन, यो रुन लगाइयो भने के रुन लगाएको नै हो त?
हो आइसियुमै लगेर राख्यौँ नि हामीले होइन। यो यस्तो दिदी, यो रुने भन्ने कुरा नि कि कलाकार हुनुपर्छ रुनको लागि, एउटा छुट्टै पाटो, कलाकारै हो रुने होइन।
हजुर
जति बेला भनौँ यहाँनिर आँसु झारिदिनुहोस् है भनेपछि हजुरले सक्नु गर्नुहुन्छ नि त, त्यो त हजुरको हो। अर्को कुरा रियल बेसमा रुँदाखेरि चाहिँ कि मान्छेलाई चोटपटक लागेर भनौँ न पिनले घोच्नै पर्छ रुनको लागि, आया गर्नको लागि होइन, कि चाहिँ त्यो अन्तर आत्मा चाहिँ कुनै पनि विषयवस्तुले छुनुपर्छ र बल्ल मात्र आँसु झर्छ।
हजुर, छुनु पर्यो
आँसु झार्न सजिलो छैन दिदी।
जति हाँस्नको लागि छ।
हामी पनि आर्ट लाइनमा काम गर्दाखेरि हजुरको चाहिँ हामी आँसु पुगेन भने थपिन्छ नि त, ग्लिसरिन थपिन्छ, समथिङ के कसै गरी आँसु बनाइन्छ नि त हामीले। ती बनावटी आँसु निकाल्न त के अरे त्यो ओरिजिनल आँसु निकाल्न त मन मस्तिष्क आफ्नो हृदय मस्तिष्कसम्म
भन्छ नि गएको जस्तो बनावटी आँसु भन्छन् है, एक किसिमले बुढापाकाले।
त्यो चाहिँ होइन, त्यो हामीले नाटक गरेर होइन। म त कतिपय मिडियालाई भनिरहेको छु कि उहाँहरू तपाईँहरू आइदिनुहोस्, तपाईँहरू हेरिदिनुहोस् भनेर। म सुरु सुरुमा उहाँहरू बेहोस हुँदाखेरि, ढल्दाखेरि, रुँदाखेरि म आफै डराएको छु क्या, ला अब केही पो हुने हो कि होइन।
घटना पो घट्छ कि,
म यतिसम्म भएको छ कि एक ठाउँमा त म फर्स्ट टाइम बेहोस भएको देख्दाखेरि म अब सबैको सामु भागेकै हो जस्तो लाग्यो मलाई चाहिँ।
भाग्न पर्ने स्थिति आयो यहाँलाई,
म भन्छु त्यो के अरे ल्यापटप राखेर मैले सँगै बसेर उहाँहरूको बिचमा राखेर भित्तामा मैले रिफ्लेक्ट गरेको थिएँ। उहाँ डङ्ग ढल्नुभयो अनि म अतालिएँ क्या त्यहाँ बिचमा चाहिँ अतालिएँ। अनि मैले चाहिँ झ्यापै त्यो ल्यापटप बन्द पनि गरिनँ, तार थुतेर ला अब के हुने हो कि भनेर डर लागेर ल्यापटप लिएर म साइडमा बसिहालेँ कि।
आफ्नो सेफ ल्यान्डिङ रोजिहाल्नुभयो।
होइन त्यो सेल्फ ल्यान्डिङ मतलब अब के हुने हो कि भन्ने डर भयो क्या मलाई चाहिँ।
त्यही त, हजुर
ल्यापटप प्रोजेक्टर मैले लिएर साइडमा राखेँ अनि मलाई चाहिँ एकदम मुटु ढक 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 हान्यो कि होइन। फिल्म लिएर देखाएको छ मान्छे कोही केही बेहोस भइदिएर केही त्यस्तो नराम्रो अप्रिय घटना पो घट्ने हो कि भन्ने डर भयो क्या। अनि पछाडि चाहिँ मैले डक्टरसँग कन्सल्ट गरेँ, उहाँहरूले के भन्नु भने होइन यो केही हुँदैन, किनभने उहाँहरूले त्यो आफूले गरेका गल्तीहरू रियलाइज गर्नुभएको उहाँहरूले, अनि त्यो भनेको भावनासँग जोडिन्छ।
रियलाइज भयो।
यो भावनाको चाहिँ औषधि हुँदैन सर होइन।
हजुर,
यो भावना भनेको कुरा होइन आफै यो अनि त्यो भित्रदेखि नै उहाँहरू आफै रिकभर हुँदै जानुहुन्छ, आत्तिनु पर्दैन, केही पनि हुँदैन।
भित्र सृजना हुने कुरा हो,
उहाँहरू त्यो खेप्न नसकेको हुनाले त्यो रियलाइजलाई यसरी व्यक्त भएको, त्यो हुनाले यो भावनाको औषधि हुँदैन, डराउनु पर्दैन भन्नुभएको हामीलाई।
दर्शकले झेल्न सक्नु भएन त्यो पीडालाई, आफ्नै सम्झेर उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो, प्रस्तुत गर्नुभयो।
अब आइसियुमा लग्यौँ, सबै अहिले अब माघ अब 25बाट चल्दैछ होइन। कोही धेरैजना स्ट्याटसहरू हेरिरहेको छु मैले, कमेन्टहरू हेरिराखेको छु, यस्तो फिल्म किन हेर्ने भनेर पनि भन्नुभएको छ कि यो यति सादा चलचित्र छ कि तपाईँले कुनै पनि एङ्गलबाट ग्ल्यामर चिज देख्न सक्नुहुन्न है, कुनै पनि एङ्गलबाट यसमा चाहिँ ती अप्रिय घटनाहरू त्यहाँ समावेश भएको छैन। एकदम सादा हाम्रा बाबुआमाले बाँचेको जिन्दगी हो, हामीले बाँचेको जिन्दगी हो। यहीलाई यसको अन्तरालको विषयवस्तुले हामीलाई मन मुटु मस्तिष्क छोएको मात्र हो।
अब जीवन सेन्चुरीले बाल मनोविज्ञानलाई ध्यान दिएर त फिल्म निर्माण गर्नुभयो।
हजुर।
यस्तो धेरैवटा विषयहरू छन्, आमाको विषय छ, बाबाको विषय छ, काकाको छ, काकीको छ, धेरै कुराको विषयवस्तुहरू छ। एउटा आमा प्रधान त धेरै चलचित्रहरू पनि बनिसकेका छन्, बा प्रधान पनि अलिकति विषयवस्तुमा आधारित चलचित्रहरू बनाउने योजना हुनुहुन्छ हजुर?
मैले यस्तो छ, बाको भोगाई हाम्रो समाजमा एउटा व्यक्ति बाँच्नुको वरिपरि धेरै व्यक्तिको योगदान हुन्छ,
बाको भोगाई पनि त धेरै छ, संलग्नता हुन्छ।
संलग्नता हुन्छ नि त, योगदान हुन्छ, संलग्न हुन्छ। अब त्यो विषयवस्तुलाई मैले अलि फरक किसिमले मैले सोच्ने गर्छु। मैले चाहिँ
हजुर, त्यही भएर एक्स्ट्रा हुनुहुन्छ।
एक्स्ट्रा छु म त्यो, किनभने मैले जुना चलचित्रमा पनि हामी टोटल एक्स्ट्रा देख्न पाइन्छ। र अब मेरो दोस्रो मुभी फेरि अर्को मुभी आउँदैछ होइन, त्यो मुभीमा त झन् मेबी मलाई लाग्छ कतै डिस्ट्रिब्युटरले एक्सेप्ट गर्नु हुँदैन कि, कलाकारको सन्दर्भमा भन्नुपर्दा कि होइन, डिस्ट्रिब्युटरले एक्सेप्ट गर्नु हुँदैन कि, मिडियाले एक्सेप्ट गर्दैन कि भन्ने मलाई त्यो चाहिँ लाग्छ कि, किनभने म एक्स्ट्रा काम गरिरहेको छु त्यसमा।
ठिक छ। जो व्यक्तिले एक्स्ट्रा काम गर्छ त्यो सधैँ उदाहरणीय हुन्छ।
त्यो देख्यो भने उदाहरणीय हुन्छ भन्ने मलाई लाग्छ, किनभने एउटा आमाको भूमिका कतिसम्म हुन्छ, बाको भूमिका कुन हदसम्म हुन्छ त्यो देखाइएको छ। तथापि अझ त गहिरिएर कसैले पनि देखाउनु
आमाको काखको धेरै वर्णन गरिएको हुन्छ, बाबाको काँधको कहिले पनि खोजी हुँदैन।
खोजी हुँदैन, पिल्लर हो।
कत्रो पिल्लर हो नि त बाबा त है एउटा।
तर यस्तो छ, प्रेजेन्टेसनमा फरक छ कि सन्दर्भ के छ भने हजुरलाई आमाको रोल भन्यो, ढ्याङ्ग चाहिँ एउटा चाहिँ साडी ब्लाउजमा राखिदियो, आमा बनिहाल्यो, कपाल यसो सेतो सेतो बनाइदियो होइन, आमा बनिहाल्यो।
हजुर
त्यो म चाहिँ मैले हजुरलाई नै भनेको थिएँ नि दिदी, मलाई चाहिँ कालो चाहिँ पुरै चाहिँ यो के अरे वाइट न, मैले वाइट लगाएर हजुरलाई लगाएन नि त, मलाई चाहिँ पहिले मैले हजुरलाई चाहिँ यो लगाएर सेतो चाहिँ उसमा बनाएरै आउनुहोस् है दिदी, नेचुरल देखाउनु छ नि भनेर मैले चाहिँ त हजुरलाई नै भनेको हो नि त। त्यो मलाई चाहिँ कुनै पनि एङ्गलबाट मैले फरक काम गर्ने प्रयास चाहिँ गर्छु म चाहिँ, किन अरूले गर्ने काम त गरिरहनु भएको छ नि होइन, सबैले आफ्नो विशेषता हो।
हजुर, आफ्नो विशेषता हुन्छ सबैमा
म अलिकति गहिरिएरै काम गर्छु हरेक कुरामा।
है। अहिले यस्तै इन्टरभ्यू दिइराख्नु भएको छ, जुना फिल्मको पब्लिसिटी पनि भइरहेछ, कामका कुराहरू भइरहेछन्। हिजोको दिनमा एकदमै स्ट्रगल पिरियडको जीवन सेन्चुरी र अहिले यो टेबलसम्म आइपुग्दाखेरिको जीवन सेन्चुरीमा आफैले कतिको फरक पाउनु भएको छ त?
एकदम म भाग्यमानी, यो भाग्य यहाँसम्म ल्याउनको लागि जति पनि जोडिनु भएको छ, म यो शब्दै छैन, म वर्णन गर्ने शब्दै छैन कि त्यो। तथापि उहाँहरू कोही पनि नभइदिएको भए होइन, प्रयास त आफूले गर्ने हो फेरि होइन, हिँड्ने त आफू आफू हिँड्ने हो।
हिँड्नु त आफैले पर्छ,
तर हामी कहीँ बाटो बिर्स्यौँ भनेदेखि त यो बाटो कहाँ जाने होला भनेर सोधिन्छ, ऊ सोध्ने व्यक्ति पो हिँड्ने हो त, सोधेको व्यक्ति त हिँड्ने होइन नि त होइन। हामी हिँड्न चाहिँ आफू हिँड्ने हो, तर चाहिँ त्यो बाटो निर्देश गर्नुपर्ने मान्छे होइन सही भएन भने कहाँ पुगिन्छ, विचलित भइन्छ नि होइन, अन्धधुन्द भइन्छ नि।
विचलित भइन्छ, अन्धधुन्द।
त्यो कारणले गर्दाखेरि त्यो मार्गदर्शन दिने व्यक्ति चाहिँ सबैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रयास चाहिँ आफूले गर्ने हो। यही कुराहरू नै जुनामा समावेश छ कि दिदी खासमा वास्तवमा
तर कतिपय बेलामा मलाई अझै पनि याद छ है, अब कट भइसकेको हुन्छ, सिन सकिसकेको हुन्छ, हामीले चाहिँ अब कट भनिदियो हुन्थ्यो डिरेक्टर साहबको मुखबाट भन्ने आउँछ, तर वेटमा हुनुहुन्थ्यो, किन त्यस्तो किन भयो, धेरै गाह्रो भएको थियो है, कटै नभन्ने के?
त्यो त्यो हो हो हजुर, त्यस्तो भयो है। होइन म दिदी यस्तो भयो, तपाईँको त्यो रियलिस्टिक बेसको त्यो एक्ट हेरेँ, हामी स्क्रिनिङमा मलाई त बाहिरै राखिन्थ्यो, मेरो स्क्रिन त बाहिरै लिएर राखिदिनुहुन्थ्यो हाम्रो रामेश्वर दाई, रामेश्वर हुमागाई क्यामराम्यान मेरो होइन,
हजुर, नाम छुटाउनै नमिल्ने व्यक्ति रामेश्वर मगाई।
छुटाउने। अब दाईको त योगदान यति ठुलो छ कि उहाँले नगर्दै अब के हुन्थ्यो र, केही पनि हुन्थेन नि त। हजुरले नगर्दै अब के, सबैको उत्तिकै भूमिका छ।
अर्को मनोज गजुरेल पनि हुनुहुन्थ्यो एसिस्टेन्ट डिरेक्टर,
मनोज गजुरेल होइन, मनोज होइन, हाम्रो केशव अधिकारी भाइ, हाम्रो खगेन्द्र नेउपाने गजुरेल भाइ, उहाँ नि हुनुहुन्थ्यो।
गजुरेल त्रिशुलीको।
अब यस्तो छ, मलाई त बाहिर राख्नुहुन्थ्यो। अब हजुरहरूले त्यो एक्टिङ गरेको हेर्दै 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 म फिल्ममा यसरी हेर्थेँ कि तपाईँले गरे जत्तिकै फिल्ममा म पुगिरहन्थेँ क्या दिदी। यहाँनिर यो भइदिए हुन्थ्यो, मेरो फेसै बिग्रिरहेको हुन्थ्यो त्यति बेला। तपाईँले एक्ट गर्ने बेलामा, रुने बेलामा, हाँस्ने बेलामा, कराउने बेलामा मेरो फेस तपाईँहरूसँगै दौडाउँछु म, सँगै दौड जान्छ। जाँदै गर्दाखेरि मलाई त्यो कतिपय ठाउँमा त मैले भने नि, हजुरले भन्नुभयो नि, तपाईँहरूले गरिराखेको देख्दा म आँसु आइसकेको थिएँ क्या। हामी त कतिपय सेटमा त हामी न क्यामेराम्यान बोल्न सक्ने, न लाइटम्यान बोल्न सक्ने, न चाहिँ त्यहाँ म बोल्न सक्ने, न मेकअपम्यान, कोही पनि बोल्न नसक्ने अब स्तब्धै भएका छौँ नि त। हामी कट भन्नै गाह्रो भएर हामी हिँडेका छौँ नि। त्यो हो, सेटै छोडेर हिँडिरहेको छु किनभने आँसु आइरहेछ, बोल्न सकेको छैन, त्यो भकानिएको छ नि त त्यो सिनले गर्दाखेरि होइन।
हो, सेटै छोडेर हिँड्नु भएको थियो दुईटा सिन गर्दाखेरि।
त्यो त तपाईँ त हजुरलाई त दिदी कसम, हजुरलाई, बुवालाई होइन, सबैजना कलाकारलाई, सबैजना कलाकारको योगदान नभइदिएको भए चलचित्र जुना सम्भवतः यहाँसम्म यो चलचित्र इन्डस्ट्रीमा त धेरै प्रकृतिका चलचित्र छन् नि त, एक बन्न सक्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
तिम्रो खुट्टाको जल नखाई प्राण जान्छ कि भन्ने लाग्छ, जल खाएर खुट्टा धोएर मर्न पाएँ भने पुण्य पाउँछु कि भन्ने लाग्छ है। त्यस्तै त्यस्तै थियो होइन शब्दहरू।
हो नि, हो हो
मलाई पनि छुन्छ, म पनि मानव धेरै कथामा बग्छु, बहकिन्छु, कति बेलामा कन्ट्रोल गर्न गाह्रो हुन्छ।
होइन, गाह्रो हुन्छ।
धेरैवटा फिल्म खेलेर भयङ्कर हुने र चारवटा पाँचवटा मतलब एक दर्जन आधी दर्जन काम गर्दाखेरि त्यसको लेभल नागन्य हुन्छ हो। अहिले त्यस्तो मार्केटमा आइरहेछ, जति धेरै खेले उति राम्रो भन्ने आइरहेछ हो र।
होइन होइन, यस्तो हुन्छ नि दिदी, हामी एउटा क्लासमा हेरौँ, हामी क्लास लेभललाई जाँच गर्नुपर्दा हजुरको चाहिँ लगभग 60-70 जना, अहिलेको स्टुडेन्ट हेर्नुपर्दा त 200-300 जना एउटै क्लासमा हुन्छ नि, तर त्यसमा एउटै फर्स्ट हुन्छ नि त होइन, एउटै फर्स्ट हुने हो क्या दिदी।
Oh my God.
त्यो सबैले आफ्नो मेहनत गर्ने हो होइन, आफ्नो मेहनत गर्ने हो। त्यो कारणले गर्दाखेरि हरेक किसिमका चलचित्रहरू यहाँ निर्माण भएका छन्, हुनैपर्छ होइन, कम्पिटिसन हुनैपर्छ। त्यसमा त अब जसले मेहनत गर्यो, तपाईँलाई म अझ अनेस्टली भन्नुपर्दा चाहिँ यसको स्क्रिप्टमा मात्र मैले पहिला, यो त रिसुट फिल्म हो नि त, हजुरलाई थाहा छ नि त होइन, रिसुट फिल्म हो नि त।
थाहा छ।
मैले पहिला फिल्म गरेँ, 42 मिनटको बन्यो। जुन दिन बन्यो मैले म आफू एडिटिङ गरेँ, 42 मिनटको फिल्म हेर्दा रोएँ, मैले ट्याक्कै डिलिट गरिदिएँ। किन गरिदिएँ भन्दाखेरि यसलाई अझ न्याय पुगेन, यो त बवाल स्टोरी बन्यो। अनि त्यस पछाडि मैले फेरि रिसुट गरेँ होइन, अनि त्यस पछाडि आएर आज चाहिँ जुना चलचित्र बन्नमा त त्यो 3 वर्षसम्म मैले त्यस पछाडि करेक्सन गरिरहेको छु स्टोरी 3 वर्षसम्म
ठिकै छ हजुरको, एकदमै आफूले आफूलाई पनि धेरै माझ्न पाइयो है।
माझ्न पाएँ नि त होइन। अनि त्यस पछाडि हजुरको झन्डै 32वटा लोकेसन हेरिसके पछाडि मात्र मैले सालिजा ओख्रेनीलाई मैले चयन गरेँ।
तर साह्रै गाह्रो है त्यो ठाउँ जान आउन चाहिँ एकदमै कठिन।
जान गाह्रो नि, तर त्यो सहज त्यति गाह्रो पनि होइन दिदी।
पहिरो पनि गएको थियो बिचमा बाटो है, ज्यान थाँती राखेर बर्खाको याम
मैले चाहिँ किनभने पहिरो पनि त्यति बेला त त्यो बर्खाको याम थियो नि, त्यो यस्तो त्यहाँ दुवै जस्तै पहाडी हिमाली भेगको पनि त्यहाँ दृश्यहरू पाइने, अनि यतातिर चाहिँ तपाईँको यता तल्लो के भन्छ त्यसलाई बेसीतिरको पनि त्यो ठ्याक्कै लोकेसन मिट पोइन्ट हो क्या त दिदी।
समथर बेसी।
त्यो दुइटै चिज हाम्रो त 6 महिना अगाडि 6 महिना पछाडिको स्टोरी हामीले चाहिँ बिल्डअप गरेका छौँ नि त यो जुनामा। त्यो कारणले गर्दाखेरि दुइटै चिज पाउने एकदम बेस्ट लोकेसन हो क्या। मैले 32वटा लोकेसन हेरेँ होइन, लोकेसनमा मात्र मैले चाहिँ महिनौ खर्च गरेँ नि त यसलाई त होइन, त्यत्तिकै जुना बन्न त
ए खर्चको कुरा आयो, अर्थोपार्जन पनि ठुलो पक्ष हो एउटा फिल्म निर्माणको लागि र कलाकारको लागि पनि। कतिजना प्रोफेसनल आर्टिस्टहरू हुनुहुन्छ जसको चाहिँ यही कलाकारिता क्षेत्रबाटै जीवन निर्वाह भइरहेको छ।
निर्वाह भएको छ एकदम।
त्यतिखेर घोषणा गर्नुभएको थियो यहाँले अनि प्रड्युसर साहबले, भोलिको दिनमा राम्रो भयो भने हामी कलाकारलाई अवश्य हेर्छौँ भन्नुभएको थियो। अब हेर्दै जाउँ, सफलता मिलिरहेको छ, अझै मिल्ने क्रम छ होइन। अब हामीले त्यो दिनको प्रतीक्षामा छौँ, हाम्रो फेरि एग्रिमेन्ट हुँदैछ अथवा फेरि हाम्रो हातमा नगद नारायण पर्छ।
स्योर स्योर, एकदम एकदम। त्यो त अभियसली त्यो मैले अब यो जुनाको बारेमा त म बोल्न मिल्दैन, किनभने मेरो दीपक प्रसाद घिमिरे मेरो प्रड्युसर हुनुहुन्छ, उहाँ बोल्ने कुरा हो होइन। त्यसको बावजुद त अब त्यसलाई चाहिँ सपोर्टिङ गर्ने कुरामा त म अभियसली हुन्छु नै होइन।
एकदम
त्यो सँगसँगै नेक्स्ट स्टोरीमा काम गर्नको लागि त म रेडी छु, म काम गर्छु नै होइन।
रेडी,
अलि अहिले गरेका स्टोरी भन्दाखेरि जुना त जुना बेसमै रहन्छ, तर एकदम फरक धारले रहन्छ दिदी, एकदम फरक धारले रहन्छ।
सही कुरा।
अनि मेबी यो स्टोरीमा काम गर्न चाहिँ अझ धेरै टाइम लाग्छ।
है, वर्कआउट गरिराख्नु भएको छ।
धेरै टाइम लाग्छ। किन काम गर्ने वर्कआउट त मैले गरि नै राखेको छु र हजुरको कस्तो हुन्छ भने अलिक गाह्रो छ कि यो विषयवस्तु, फेरि उस्तै विषयवस्तु उठाइएको छ, त्यो फरक विषयवस्तु।
त्यतिखेर याद छ कि छैन है हजुरलाई? मलाई फोन आयो टक्क है, दिउँसोको टाइम थियो 11, 11:15 त्यस्तै। अनि म यहाँ छु, यसरी एउटा प्रोजेक्ट गर्न लागेको, ड्रेसहरू पनि हामीले अब रेडी गर्नुपर्ने छ, नाप्नु पर्ने छ, कुरै भएको छैन, पहिला ड्रेस नाप्ने कुरो भएको थियो मलाई चाहिँ होइन। अनि कस्तो कन्फिडेन्स साथ बोल्नु भएको, अब कुरै त भएको छैन, किन ड्रेसको कुरा आयो भन्ने त्यो पनि मलाई लाग्यो। यस अर्थमा हजुर ढुक्क भइसक्नु भएको छ, म नै फाइनल जस्तो लागेर होइन।
हो, म फाइनलै गरेर बोले हो।
अनि कुरा प्रसङ्ग उब्जियो, अहिले पनि रमाइलो लाग्छ। बिचमा भ्याइन कि गाह्रो छ बर्खाको टाइम, अलिकति बाटोघाटोको पनि भन्ने भयो। जहाँ इच्छा त्यहाँ उपाय, हजुरको मनभित्रको दिमागको होइन हरेक किसिमको सोचाइलाई हामीले सार्थकता दियौँ दिएनौँ त्यो त हेरिसके पछाडि नै थाहा हुन्छ। अझै पनि है
होइन होइन, त्यो त अभियसली त्यो त नभएसम्म त्यहाँनिर आउँदै आउँदैन नि।
गुण र सुन मध्येमा गुण भयङ्करै महत्त्वपूर्ण पाटो लाग्छ मलाई है,
बा त्यो त गुण ठुलो हो नि दिदी, गुण ठुलो हो नि। गुण बिना त मान्छे त त्यो एकले अर्काको साथ बिना त बाँच्नै सक्दैन नि। ल यो पृथ्वीमा म मात्र भइदिए भए अथवा हजुर मात्र भइदिए भए के हुन्थ्यो?
अत्तालिएरै मरिन्छ।
अताले नै मरिन्छ नि होइन। त्यस्तै जस्तो गुण सबैभन्दा ठुलो भन्छन् नि, इष्टमित्र राख्नुपर्छ भन्छन् नि बुढा पुरानाले, त्यो इष्टमित्र चाहिँ हुनैपर्छ।
हजुर, अब हलमा त सबैजना आइदिनुहुन्छ, त्यो एकदमै हामी आशावादी छौँ होइन।
साथी आशावादी छौँ पक्कै पनि।
त्यहाँ पनि के अब रोइदिनु भयो भने कसरी ट्याकल गर्नुहुन्छ तपाईँले?
यो हलमा यस्तो जुना चलचित्र म थोरै अगाडि पाटो जोडेर बोलेँ, जुना चलचित्र यसरी हेर्न आइदिनुहोस् आज,
घरलौरी,
यसरी हेर्न आइदिनुहोस् कि हजुरको आजसम्म हेरेका चलचित्रभन्दा फरक धारले हेरिदिनुहोस्। म किन भन्छु भने कि चलचित्र सन्देशमूलक के अरे इन्टरटेनमेन्ट टाइपकै हुनुपर्छ, पुरा फुल इन्टरटेनमेन्ट हुनुपर्छ, कि चलचित्र पूर्ण रूपमा सन्देश बोकेको हुनुपर्छ। हाम्रो चलचित्र सन्देश लिएर आएको छ। यो जनचेतनाको निमित्त हामीले चाहिँ यो अहिले चाहिँ हामीले यो अगाडि चाहिँ अभियानको रूपमा हामीले 753वटा पालिकामै पुग्नुपर्छ भनेर हामीले चाहिँ त्यतातिर लाग्यौँ। र यो माघ 25 हामीले चाहिँ महाअभियान भनेका छौँ। यो महान अभियानमा चाहिँ सबै जोडेर सबैले यो अभियानलाई साथ दिनुहोस्, किनभने यहाँनिर हाम्रा बालबच्चाको भविष्य जोडिएको छ कि दिदी।
सही कुरा, यो संस्कारको कुरा छ।
त्यो कारणले नि महा संस्कारको कुरा छ नि त।
हजुर, एकदम
आज हेर्नु त संस्कार, नेपाली संस्कार चाहिँ कहाँ कुन धरातलमा पुगिसकेको छ, कसरी अगाडि बढिरहेको छ।
हराउँदै गइसक्यो।
त्यो कारणले गर्दाखेरि त्यो फरक धारले, फरक आशाले, फरक फरक किसिमले हेर्न आउनुहोस्, चलचित्र हेरिदिनुहोस् होइन। हेरिसकेपछि तपाईँले एउटा न एउटा किन रुन्छ त मान्छे भन्दाखेरि सिक्यो के ज्ञान सिक्यो नि त। ओ my God, मैले त मेरो बच्चालाई चाहिँ यो सिकाउनु पर्ने रहेछ होइन, मेरो बाबा आमाप्रति त मैले यो धारणा व्यक्त गर्नुपर्ने रहेछ, मैले बाबा आमालाई त यसरी चाहिँ अपोजिट
हाम्रो पुर्खाहरूले झेलेको एउटा यो विषय हो। हाम्रो हजुरआमा जिजुआमा जति पनि व्यक्तिहरूले त्यो बेलामा नजानेर जानेर।
होइन होइन होइन, त्यो त त्यो विषयवस्तुसँग त जोडिएको छ दिदी, तर आज पनि हामीले त्यही जिन्दगी बाँचेका छौँ कि। तर मैले भने नि बालविवाह भनेर हाम्रो काठमाडौँमा त भनौँ न सहर एरियामा त बालविवाह छैन भनिन्छ नि, तर बालविवाह 100% छ कि यहाँ चाहिँ।
हजुर हजुर
आज पनि नेपालको तथ्याङ्क अनुसार तपाईँको 27% भन्दा माथि बालविवाह हुँदै आइरहेको छ। त्योभन्दा पनि अझ तपाईँको गाउँ बेसमा, गाउँमा भन्दा पनि अहिले सहरमा बढी व्याप्त भएको छ क्या बालविवाह।
हजुर, हो हो,
हेर्नुहुन्छ भने तपाईँले विभिन्न किसिमबाट भएका छन्।
हजुर। अब हामीले यसको निराकरणतिर लागौँ।
हो, त्यसको लागि चाहिँ
समय एकदमै मूल्यवान छ र बलवान पनि छ। यहाँले यसरी जुना एउटा व्यथा सब्जेक्टमा एउटा चलचित्र निर्माण गर्नुभएको छ, त्यसमा धेरैभन्दा धेरै कलाकारहरू सहभागी हुनुभएको छ। आदि उदि त हामीले वर्णन पनि गरिसक्यौँ, हेरि पनि सक्नु भएको छ, 75 जिल्लामा प्रदर्शन पनि गरिसक्नु भएको छ। हाम्रो सेभेन स्टार 4K टेलिभिजनले यहाँको फिल्म र सम्पूर्ण इन्टायर टिमलाई नै शुभकामना पनि व्यक्त गर्न चाहन्छ।
Thank you, thank you.
आजको बसाइमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभयो। धेरै मनका खुल्दुलीहरू है, मनभित्रका अन्तरङ्गका कुराकानीहरू पनि हामीले सुन्न पायौँ, जान्न पायौँ, बुझ्न पायौँ। यहाँले अझै राम्रो फिल्महरू निर्माण गर्दै जानुहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु हजुरबाट।
हस्, नमस्ते, धन्यवाद।
सुनिहाल्नुभयो, काम आफैमा सजिलो छैन, हर दिन हर क्षण लागि पर्नुपर्छ एउटा सफल काम उत्पादन निर्माण गर्नको लागि। डिरेक्टर भनेको पाइलट हो फिल्मको। जुना फिल्म छिटै आउँदैछ, तपाईँहरू पनि बुझिदिनुहोस्, हेरिदिनुहोस्। बाल मनोदशा, बालकथा र बच्चाहरूले भोगेका कुराहरूलाई चाहिँ यथार्थ चित्रण गरिएको चलचित्र बनेको छ। तपाईँहरू सबैले हेर्नुपर्छ, सबैसँग नलेज बढ्नुपर्छ भन्दै आजको यो बसाइबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,